अनुको बोजूसँग हामी कुराकानी गर्नेछौँ आज चाहिँ के छ कसो छ भनेर।
हजुर।
बोजू नमस्ते, सेवारो।
हजुर नमस्कार।
तपाईँको शुभ नाम चाहिँ यहाँ के भनेर तपाईँले चिन्नुहुन्छ?
मलाई पर्मिलाको आमा भन्छन् बोलाउँदा चाहिँ, तर मेरो नाउँ चाहिँ फुलमाया हो, फुलमाया मात्रै हो।
ए अनि हाम्रो तिनजुरेको टिमले गर्दा अनु तपाईँको नातिनीको त मुहारै फेऱ्यो नि अहिले होइन?
हजुर हजुर
पहिला कस्तो अवस्थामा बस्नु पर्थ्यो, अहिले त्यस्तो राम्रो घर बनाइदिनु भयो।
हजुर हजुर बनाइदिनु भयो।
अनि पहिलाको घरमा अलिकति यसो अलिक राम्रो बनाउने यताउता गर्ने तपाईँहरूसँग चाहिँ के क्षमतै नभएको कि के हो खास?
हाम्रो पहिलेदेखि नै अब वन समुदाय लागिदियो। वन समुदायमा अब हामीले रोल्टी तिरेर काठ काट्न सकिएन, अनि बनाउन पनि नसकेको कारणले अनि अब यत्रो काठ काट्न गयो भने पनि पक्रिहाल्ने, अनि कोही जेलमा लग्ने, त्यस्तो भएर अनि हामीले चाहिँ बनाउन नसकेको।
ए बनाउनै सकिएन। अँ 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 नसकेर अब त्यस्तै भयो।
अब अवस्था खाना पनि त्यस्तै हो। अब 2 माना र 4 माना बनबुतो गरेर ल्यायो, अनि यसो केटाकेटीलाई खुवाउँदै ठिक्क हुन्थ्यो। के गर्नु।
ए अनि सुन्नु न बोजू, जस्तो अब तपाईँ बाजे र बोजू तपाईँ एक ठाउँमा बस्नुहुन्छ, काइँला छोरा एक ठाउँमा, माइला छोरा एक ठाउँमा, कान्छा छोरा एक ठाउँमा।
हजुर हजुर
अनि अब अनुको बाबा जेठा, जेठा त अब त्यस्तो भइहाल्नु भयो।
हजुर
अनि
हजुर गाउँपालिकाले दियो जस्ता, अनि त्यतिखेर चाहिँ यसो सहयोग गरे नानीहरूले, अनि यसो टाउको लुकाउने ठाउँ मात्रै बनाइदिएको थियो।
ए ए चुइन्ने ठाउँ
हजुर। अनि अब त्यो बाँस पनि 100 रुपियाँ घना आफ्नो थिएन, पैसा हुँदैन थियो, अब किन्न क्षमता नसकेको कारणले त्यस्तो त्यस्तो भएको।
अँ त्यस्तो भएर टाढो
अब के गर्नु, अब अलिअलि कमाएको पनि अब खाँदै ठिक्क हुन्थ्यो।
कामै ठिक हुने।
अब बाँस किन्नलाई 100 रुपियाँ घना छोड्दै नछोड्ने, अब धेर जस्तो बाहिर लान्थे बाँसहरू बेच्न, अब नदिने, गाउँघरमा माग्दा नदिने, त्यस्तै त्यस्तै कारणले अब के गर्नु।
ए बेच्नलाई गाउँघरमा। ए ए अनि तपाईँहरू चाहिँ पहिल्यैदेखि यहीँ बस्नुभएको?
पहिले हामी चाहिँ उहाँ उदयपुर गढी हो, अनि गढीबाट अनि त्यहाँ बोर्लगे भन्ने ठाउँमा सरियो, अनि त्यहाँबाट यो पछि अनि अर्कैले फाँडेको ठाउँमा हामीले किनेर त्यतिखेर 2000 कट्ठाले किनेर हामी बसेको।
अँ अँ ए अँ
अनि पछि अनि अरूले जङ्गल फाँडेर भागिदिए, अनि हाम्रो 3 बाउ छोरा पर्नुभयो, ससुरा देवर बुढो जेल पर्नुभयो।
अँ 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 अँ
अनि त्यसो गरेर अनि त्यहाँबाट अरू भागी गए। अनि सुतेकै ठाउँ ठाउँमा आएर पक्रेर लगेर 4 महिना जेल बस्यो। 18 20 21 वर्षसम्म चाहिँ तारिक धाइदिए। तारिक धाएर अनि अर्काको ढलट राखेर अनि पछि निकालेको। अनि पछि अन्तिममा गएर अनि फेरि 4 महिना जेलै बस्नु पर्यो। अनि एकजना त उहीँ मृत्यु पनि भयो।
ए को चाहिँ?
उयो घरको
ए अँ त्यो पर हरियो टिनको हो?
हजुर, उहाँ पल्लो उ त्यो थाकालको गोठो भएको घरको।
ए ए त्यस्तो है।
अनि उहीँ जेलमा
ए म बहिनीहरू त डह्रो खाएर आउनुभयो त, चिसो हो के हो?
अनि
अब मैले बहिनीहरू यहाँ भिडियोमा आएको छ है, माइन्ड नगर्नु।
जेलमा गयो मऱ्यो एउटा। अनि अब एउटा हाम्रो बुढाहरू छ, अब ससुरा उहीँ मर्नुभयो, देवर उहीँ मर्नुभयो, अनि त्यहाँको दाइ त्यहीँ मर्नुभयो। अनि हाम्रो बुढोहरू चाहिँ अब जसरी भए पनि सास हलदार भए पनि निक्लेर आउनुभयो। अनि अब आइसकेपछि काम गर्न नसक्ने अवस्था भयो। अनि कहिले घाँस बोकेर गइयो, कहिले पात बोकेर गइयो, त्यसरी जीविका चलाइराख्यो।
ए यता यतिकै यता आउनु। अनि तपाईँ अहिले चारजना छोरा, तपाईँको चारजना छोरामा तर बुढाबुढी एक्लै बस्नुहुन्छ छोराहरूसँग
हजुर। होइन, अब छ, अब त्यही त हो नि, अब अर्काको छोरी, अब हामी बुढाबुढी मान्छे, अब खकार हुन्छ, सिँगान टाल सिँगान होइन्छ, हराम बिराम अब भनेको बेला बुढाबुढी भएपछि नुहाउन सकिँदैन, धुन सकिँदैन।
ल्याएपछि कहिले के कहिले
अनि त्यस कारणले हामी बरु बेग्लै बस्ने, भनेर अनि हामी चाहिँ बेग्लै नै बसेको।
ए तर त्यस तपाईँहरूलाई छोरा बुहारीले त हेर्नु त हेर्नुहुन्छ नि त।
हेर्छन् अलिअलि बाहिर फेर अब खाना ओर्न हराम बिराममा हेर्नुपर्छ।
ए हेर्छन्, हेर्छन् नि त। ए अनि अब अनु पनि निकै स्कुल ग्यापिङ भएछ, अब अनु अहिले स्कुल जाँदैछ, नानीहरू बोर्डिङ जाँदैछन्, धेरै राम्रो भएको छ।
जाँदैछ, जाँदैछन्।
उसले त कलर लाउँदैछ। अनि हजुरहरूले खाना खानुभयो?
बिहान खाइ।
ए अनि कहिले कहिले यसो खानेकुराहरू दुख बिराम हुँदाखेरि औषधि पात चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ नि?
बिमारी हुँदा त अब त्यस्तै हो नि, कसैसँग यसो एक दुई सय माग्यो अनि हराम बिराम हुँदाखेरि अनि चेक जाँच गऱ्यो।
चेक जाँच गरौँ।
बाहिर ठुल्ठुलो हस्पिटलमा चाहिँ लगेको छैन।
ए त्यस्तो जाने अवस्थामा पनि हुनुभएको छैन होला नि त।
होइन, भइरहेछ नि, के गर्नु भएर अब यहाँ म आफै मर्ने बेला भइरहेछ।
ओहो सास रहेछ तपाईँसँग।
उपचार भएको छैन, उपचार गर्न सकेको छैन।
तपाईँलाई के छ रोग बिराम त्यस्तो?
मेरो फोक्सामा दाग निकालिरहेछ अनि मुटुकमा पानी जमेछ भनेछ। अहिले चाहिँ अलिक कम कमै भइरहेको छ।
ए तपाईँले जाँडरक्सी त खानुहुन्न? हो, त्यही त, जाँडरक्सीले मान्छे बिग्रिन्छ।
जाँड रक्सी त केही खान्न पनि, पहिले बालकदेखि नखाएको पनि खानु पनि मन लाग्दैन पनि।
ए मन लाग्दैन, राम्रो नि अनि।
अनि त्यस्तो भइरहेको छ।
ए
अब बाहिर जानु शक्ति छैन, अब यत्तिकै मरिने त होला नि। के
ए होइन, अब ठिकै छ। अनि अङ्कल चाहिँ कहाँ जानुभएको छ?
अङ्कल अहिले निक्लिनु भएको।
ए यहीँ, ए त्यही है। अनि माइला छोरा साइला छोरा चाहिँ अलिक तलतिर। माइला छोराको घर चाहिँ कहाँनिर यहाँ?
ऊ त्यो
मैले त देखेकै छुइनँ।
उयो घर हो, ऊ त्यो पल्लो घर हो।
ए यो टिनदेखि पल्लो हो?
हजुर
ए तल्लो टिनको घर यो।
हजुर।
ए यहाँ चाहिँ तपाईँको बारी जग्गा चाहिँ कति छ नि?
बारी जग्गा छैन हाम्रो, छैन, यो घर घर मात्रै हो,
ए छैन? ए यो जति जे छ त्यही टाउको लगाउने घर मात्रै।
त्यति नै हो, त्यहाँभन्दा छैन।
ए अनि तपाईँको छोरा भएर चाहिँ के गर्नुहुन्छ नि?
छोरा बुहारी अब त्यही त हो नि, बुहारी बाहिर गएको छ माइलाको।
माइलाको
अनि त्यही हो, खेती किसान छैन, कसैले काम भन्यो भनेदेखि मधुरीमा हिँड्छन्, त्यही अलिअलि कमाउ, अनि त्यतिकै काम गरेर ल्यायो खायो, लुटी ल्यायो भुटी खायो, त्यही छ काम।
जाने काम गर्ने त हो नि। ए रोटी खायो। ठिकै छ ल, अब फेरि अनुलाई भेटौँ है त। अनु के गर्दै रहेछ यतिखेर? हेरिरहेछ त। अनि पूजा सकियो? ए पूजा सकियो। ए प्रसाद पनि खानुभयो?
बस्नु न तपाईँ पनि प्रसाद खाएर जानु।
अह मलाई त बसौँ पनि भनेनन् अनुले, बसौँ पनि भनेनन्।
बस्नु भन्दैछु त, प्रसाद खाएर जानु।
खै
बस्नु न, प्रसाद खाएर जानु।
सबैजना प्रसाद खाएर हिँड्नु, तपाईँ मात्रै बाँकी।
मलाई त बसौँ पनि भनेन। कसले भन्यो मलाई बसौँ?
आन्टीले अब म पनि भन्नु पर्यो।
आन्टी त खाट मुनि अस्ति लुकिनु भएको त खाट मुनि उता।
यो आन्टीलाई पो भनेको तपाईँलाई।
बिगार गर्नु किन? मेरो भित्र किन कसले ढोका खोल्यो?
खै अनु चाहिँ बुने? ए हो, आज प्रसाद पूजा थियो।
हजुर,
अनि भरे उस पनि रे, एउटा मात्र खान्छु म रोटी।
भरे ऊ एउटा मात्रै खानु नि।
हो त्यो मुनिको मात्र खान्छु ल। मलाई प्रसाद रे आज। आज बुने पनि स्कुल गएन। थोरै नानी भयो त्यो अचार नखाने अझै।
अनि यहाँ हेर्नु त, दिदी पनि उता बजारतिर गयो, मैले पनि
दिदी ए बहिनी आज बिमारी भएर
कहाँ?
अरू खोइ त
अनु बजार गएको थिएँ।
ए
ए
बहिनी यो ऊ देऊ त
हुन्छ हुन्छ नानी भयो लु, हुन्छ, thank you.
यहाँ बाहिर ल्याइदेऊ न, होइन यहाँ
सब्जी सब्जी धोएर
उलु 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 उलु
यहाँ बस्नुहुन्छ।
उसले उसले चम्ची धुँदैछ, चम्ची धुइदिएको मलाई दिनलाई।
होइन।
अलिक सरसफाइ गर्नुपर्छ ल नानी, ल ओके। अरे तिमी किन नगएको अरे स्कुल? भन न, तिमीले के भएको थियो अरे? बिमारी? के बिमारी?
देऊ बहिनी लगाइदेऊ, ऊ देऊ पहिला हातमा लगाइदेऊ।
ए मलाई हो? ल दैनमा देउरीमा यो यसरी एउटाले मात्रै गर्छु ल, अलिक थोरै ल, हस् हस् ओके
लु देऊ, तिम्रै हातबाट सरलाई दिइहाल।
ल। मलाई दिने? म कहाँ बस्छु? यहीँ धारामै बसेर खान्छु।
होइन, उहाँ हिँड्नु भन न फेरि।
ए ल हिँड ल ल मेरो लागि कति ज्ञानी छ, अनुभन्दा ज्ञानी छ। ए यति नै खाने म, यति नै खाने, यति नै खाने।
यसो चिसो चिसो पनि त्यत्तिकै।
होइन ठिकै छ चिसो।
ए दिदी आउनु है, दिदीलाई पनि दिनु, यहाँ आउनु भित्र।
अनु चाहिँ बाहिर गएको छ, प्रसाद खान आइपुगेँ म, प्रसाद खाँदैछु। आज के पूजा?
आज सत्यनारायणको पूजा।
घर शान्ति राम्रो होस् भनेर नि। के किन गरिन्छ त्यो?
त्यो चाहिँ राम्रो होस् घर राम्रो।
अनि तपाईँहरूले खानुभयो? ए ल हुन्छ ल, thank you भयो।
खानुहुन्न।
मलाई त्यो आउँछ
अहिले अङ्कल पनि आउनुहुन्छ।
दाइले। अँ।
कति भरि लाग्छ
हुन्छ हुन्छ हुन्छ। खाएको छुइनँ हौ, यहाँ काम गर्दैछु।
चाउचाउ खाँदै हुन्छ। सबै लगाइसकेको? राति राति र उसमा लाउनु, बिहान लाउनु। ए उसले चाहिँ केही गर्दैन रहेछ बुढे, तिमी चाहिँ केही नगर्ने, सफा गर यिनीहरू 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 टिप यिनीहरू सफा, एकदम सफा। मोबाइल टाइममा मात्रै, मोबाइल टाइममा